सुरुवात भीमदत्त पन्तले गरेका थिए र त्यसैको निरन्तरतामा आज हामी छौँ र हामी गौरवशाली हुन्छौँ, ऐतिहासिक गौरवशाली। अघि यहाँ धेरैचोटि गौरवशाली सङ्गठन भन्ने पनि आयो। हामी पनि पार्टीका हरेक बैठकमा, ऐतिहासिक अधिवेशनहरूमा, महाधिवेशनमा गौरवशाली हुन्छौँ। त्यो गौरवलाई हामीले कायम राख्न सकेका छौँ कि छैनौँ? पहिला त्यहाँ समीक्षक बन्न जरुरी छ जस्तो लाग्छ, किनभने हरेक बैठकहरू के हुन्छन्, ऐतिहासिक हुन्छन्, त्यसले दिशा निर्देशन गर्छ अगाडि बढ्नको निमित्त। र हामीले रूपान्तरण गर्न सक्यौँ कि सकेनौँ समाजलाई, हामी आफैलाई र हामीले पार्टीलाई। आज महत्त्वपूर्ण कुरो कहिलेकाहीँ हामीले के गर्छौँ भन्दा कुनै पनि वस्तुलाई देवत्वकरण गर्छौँ। एकचोटि माओवादीमा पार्टीभित्र निकै अन्तर्सङ्घर्ष चल्यो अनि मोहन वैद्य म कहाँ आउनुभयो, के गर्ने अब यहाँ प्रचण्डसँग बस्न सकिन्न भनेर। मैले उहाँलाई के भने भने तपाईँले नेपाली क्रान्तिका समस्या भाग 1, 2, 3 मा आफूले लेखेको भूमिका सम्झिनुहोस्, सङ्घर्षको दर्शन लेख्नु भएको छ, त्यसलाई लेखेर पढ्नुभयो कि भएन? पढ्नुहोस्। तपाईँले देवत्वकरण गर्नुभयो, अहिले राक्षसीकरण गर्दै हुनुहुन्छ, यो मिल्छ कि मिल्दैन? त यसलाई आत्मसमीक्षक बन्नुहोस् भनेको थिएँ मैले। अहिले प्रसङ्ग मैले कहाँ जोड्न खोजेको छु भने हाम्रो पार्टी अध्यक्षसँग, पार्टी अध्यक्षलाई थुप्रै मान्छेले यो संसारमा उहाँ जतिको मान्छे नै छैन भनेर भन्थे, तर अहिले उहाँ जतिको खराब मान्छे कोही होइन भन्दै हुनुहुन्छ। अब यो अध्यक्ष खराब हो कि त्यो भन्ने मान्छे खराब? हिजो आफ्नो स्वार्थको निम्ति, आफूलाई माथि उठाउनको निमित्त, उठ्नको निमित्त देवत्वकरण गर्ने, आज के भन्ने भन्दा निरङ्कुश, लोकतन्त्रको हत्यारा आदि इत्यादि धेरै चिजहरू छन्। त अब मेरो अनुभूति म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले केपी ओलीलाई पढ्दैछु। हामीले अहिले केपी ओलीलाई छोटो समयमा बुझ्न सक्दैनौँ। थुप्रैले के भन्छन्, मैले बुझेको छु केपी ओलीलाई।
अनि या ताई खिच, यहीँ खिच कि इथर उथर।
अब यो पङ्क्तिमा त मभन्दा पुरानो केपी ओलीसँग सङ्गत गरे, उहाँहरूले अझ बढी भन्नु होला। मैले बुझे के हो भने केपी ओलीलाई अझै सबैले बुझ्न सकेकै छैन, बुझ्न समय लाग्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। उहाँ के हो भन्ने कुरो, कतिखेर के कदम चाल्नुहुन्छ भन्ने कुरो हामीले बुझ्न सक्दैनौँ, चालेपछि बल्ल थाहा हुन्छ। र एउटा सङ्घर्षबाट आएको इतिहास निर्माण गरेको र मैले जब नेकपा बन्यो, अन्तर्सङ्घर्ष यस्तो भयो कि यो अब चाहिँ शत्रुतापूर्ण रूप लियो, जसले जे पनि गर्न सक्ने त्यो परिस्थिति जन्म्यो र उहाँलाई कारवाही गरिसकेपछि अब पार्टी बन्छ त यो भन्ने धेरैले क्वेसन गरेका थिए, प्रश्न गरेका थिए। तर म भित्र एउटा आत्मविश्वास थियो, केपी ओलीलाई साथ दिनुपर्छ, यो पार्टी बन्छ, यति बेला उभिनुपर्छ, यो नेतृत्वको रक्षा गर्ने बेला हो। नेतृत्वको रक्षा भनेको विचारको रक्षा हो। नेपालमा यतिखेर वैचारिक रूपले यतिखेर हामीले विचारको रक्षा गरेनौँ सैद्धान्तिक रूपले त कम्युनिस्ट आन्दोलन यहीँनिर विसर्जन हुन्छ, विघटन हुन्छ भन्ने लागेर म उभिया थिएँ।
अब केपी ओलीकोले मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्नुहुन्छ। राष्ट्रियताको लागि दलसँग उभिने व्यक्ति कोही छ भने उहाँ छ हो भन्ने लाग्यो। कुनै पनि व्यक्ति जबसम्म कन्भिन्स हुँदैन उसले समर्थन गर्दैन। स्वार्थ भनेको क्षणिक हुन्छ, तर हामीले हेर्ने त टाढा हेर्नुपर्छ। हाम्रो नेतृत्वले टाढा हेरे होला, बुझ्या होला। मैले हिजो जिल्ला कमिटीको बैठकमा पनि भनेको थिएँ, केपी ओली कञ्चनपुरमा यहाँ उभिएर काठमाडौँ होइन मेचीसम्म पनि हेर्नुहुन्छ, देख्नुहुन्छ। मैले कहाँ देख्छु? नारायणघाटसम्म, धेरै देखेँ काठमाडौँसम्म। त हामीले यहाँ मात्र हेर्ने, चिसापानीसम्म मात्र देख्ने मान्छेले केपी ओलीलाई बुझ्दैन। हेर्नुहोस्, परसम्म हेर्न सक्ने। त आवश्यकता के हो त? एमाले उठ्छ भन्ने यहाँभित्र तपाईँहरूलाई लागेको थियो केपी ओलीको नेतृत्वमा, इमान्दारीपूर्वक भन्नुहोस् धेरैले। तर एमाले त खडा भयो। त्यसले हाम्रो भित्रका कमी कमजोरी नभएको भए एक नम्बर पार्टी बन्थ्यो सदनमा पनि। अहिले शक्तिको हिसाबले, सङ्गठनको हिसाबले एमाले अहिले एक नम्बर पार्टी नै छ। र हामीले कहाँ कहाँ कमजोरी गऱ्यौँ त्यसको समीक्षा गर्ने आफैभित्र बेला हो। त अहिले बहस निकै ठुलो छ। यो अननोन स्टोरी अफ माओ भन्ने छ एउटा, कसैले पढ्नु भएको छैन, मैले पढेको छु त्यहाँ। उनको फिजिसियनले लेखेको हो त्यो किताब। अनि माओ आइसियुमा हुनुहुन्थ्यो, अनि उनको स्वकीयले अध्यक्ष माओले यस्तो भन्नुभयो भनेर सर्कुलर गर्नु। आज केपी ओलीको त्यो स्थिति हो र? आज मैले यसो हेर्छु, 8 बजेबाट भोलि बिहान 4 बजेसम्म खट्न सक्ने कोही यहाँ भित्र छ, नेपालमा छ, मलाई देखाउनुहोस्। मैले 2 दिन म गएको छु बालुवाटार। एक दिन 5 बजे पुग्यो घर बिहान, हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँले दोस्रो गेट नजिक पुगेपछि ल गुड नाइट भन्नुभयो। मैले गुड मर्निङ भन्नुहोस् न, यहाँ कहाँ गुड नाइट छ भने। अनि दोस्रो दिन हाम्रो 9 जिल्लाका इन्चार्जसहित हामी गएका थियौँ। 11:30 बजेबाट छलफलमा बस्यौँ 4:30 बजेसम्म। त्यहाँबाट निस्किँदा म घर पुग्दा 5 बजे पुग्यो। 2 दिनले मेरो हालत खराब भयो। त म त हिजो 72 घन्टा 4 दिनसम्म लगातार हिँडेको बानी थियो, तर सकिएन। हामी त भोक भोकै 5-7 दिनसम्म भोकै पनि हिँडेका थियौँ हिजो युद्धमा। तर अहिले त्यो ऊर्जा, जुन मनोबल, मानसिकता हाम्रो नेतृत्वभित्र छ, त्यो अरूमा देखा छैन। अब कसैले यसलाई र्याल चुहाएको भन्लान् है, कसैले अब सिगान चुहिरहेको छ भन्लान्, बिरामी भएपछि सबैको चुन्छ। त तुलना गरौँ बिरामी र स्वस्थ मान्छेको। र यहाँ धेरै हामी स्वस्थ छौँ, जिम पनि गर्छौँ होला, कोही कोही फिजिकल गर्छौँ। तपाईँ देखाउनुहोस् बिहानबाट भोलिपल्ट बिहानसम्म एक दिन मात्र बिउजेर छलफल गरेर श्रम गरेर बस्नु। त यो त आवश्यकताको कुरो हो। अहिले नेतृत्व हो केपी ओली बाहेक अरूमा केन्द्रित हुन्छ त? त्यो तयारी छ त? अध्यक्षले किन भन्नुभयो त्यो कुरो? एमाले बिनाको यो मुलुक नेपाल हुन सक्दैन, केपी बिनाको एमाले हुन सक्दैन भनेर बोल्नु भएको छ उहाँ आफैले। किन बोल्नुभयो? उहाँले हामी सबैलाई हेर्नुभयो, सचिवालयदेखि तलसम्म। तर कसैमा पनि पार्टी केन्द्रित हुने देख्नु भएन। अहिले आवश्यकता मेरो हो, ममै केन्द्रित हुन्छ। निर्वाचन लड्दा पनि 84 ममै केन्द्रित भएर जान सक्छ यो पार्टी, अरूमा होइन। भित्रैबाट लाग्यो अनि भन्नु त एमालेलाई अलग गरिदिनुहोस्, अरू पार्टीको स्थितिलाई मूल्याङ्कन गर्नुहोस् अनि नेपालको परिकल्पना गर्नुहोस्। अहिले त्यो सम्भव छ छैन। र त्यो भएर हामीले हेर्ने कुरो के हो भने अहिलेको आवश्यकता के हो त्यसलाई बुझ्न जरुरी छ। यहाँ तपाईँहरूले लेख्नु भएको छ नि, यो माथि समृद्धिका लागि सञ्चार रहेछ। समृद्धि केबाट आउँछ? जबसम्म राजनीतिक स्थायित्व हुन्न, जबसम्म त्यसलाई विचारलाई ठिक ढङ्गले नेतृत्व गर्ने नेतृत्व हुन्न, त्यो समृद्धि आउन सक्दैन। कुनै पनि घरको तपाईँले हेऱ्यो भने घर मुली ठिक छ, अनुशासित छ, वैचारिक छ, परसम्म आफ्नो सबै चिज हेर्न सक्छ भने त्यो घर समृद्ध हुन्छ, त्यो घर अनुशासित हुन्छ। आजको समस्या के हो त? दशौं राष्ट्रिय महाधिवेशनले दिएको दक्षिणपन्थी अवसरवादलाई परास्त गर्ने, सङ्गठनात्मक अराजकतावाद, त्यसलाई दुईटा चिजलाई गर्नु। त एक दिन मैले सचिवालयमा राखेको थिएँ, यो दक्षिणपन्थ त भन्यो अध्यक्ष कमरेड, यो त कुनै मान्छेमा केन्द्रित होला नि त, यो कहाँ केन्द्रित हुन्छ, कसले नेतृत्व गरे हुन्छ यो प्रवृत्तिको, यसको त ठोस हुनु पर्यो नि भन्यो। अनि अध्यक्ष बोल्नु भएन, हाँस्नुभयो। त अहिले जुन पूर्व राष्ट्रपति बनाम केपी ओली गरिएको छ नि, जसले गरेको छ त्यो नै दक्षिणपन्थ हो। त त्यो दक्षिणपन्थबाट के पैदा हुन्छ त भन्दा अराजकतावाद पैदा हुन्छ। जन्म आमाको हो त अराजकतावादको दक्षिणपन्थ। त अहिले पार्टी केन्द्रले त्यो दक्षिणपन्थमाथि प्रहार गरेको छ। त्यो दक्षिणपन्थलाई परास्त गर्ने, अराजकतावादमाथि प्रहार गर्ने, त्यो नै अहिलेको महत्त्वपूर्ण केन्द्रीय समितिको ऐतिहासिक निर्णय हो भन्ने लाग्छ। त अब हामीले के निर्णय आएको भन्छौँ, हामीले पूर्व राष्ट्रपतिलाई सम्मानित भएर बस्नुहोस् है भने मात्र लाइन हेऱ्यौँ हामीले है। यो अपानीले के दियो त भन्दा तपाईँ अभिभावक हो, तपाईँ सम्मानित भएर बस्नुपर्छ भने मात्र हेऱ्यौँ। आन्तरिक जीवनमा, पार्टीको जीवनमा यसले के गर्यो यो बैठकले भन्दा दक्षिण पन्थमाथि प्रहार गर्यो, परास्त गर्यो। अब यहाँ तपाईँहरूलाई लाग्ला अध्यक्षको धेरै गुणगान गायो भने यो पनि कहीँ देवत्वकरण त होइन भन्ने लाग्ला, हेर्नुहोस्। त त्यो होइन, अहिलेको वस्तुस्थिति यही हो। मैले यसो हेर्छु, 40 वर्ष प्रचण्डसँग बिताएँ, त्यो युद्धको व्यवस्थापन गर्नमा महत्त्वपूर्ण भूमिकामा रहे। 37 वर्ष उनलाई अध्यक्षमै हुनुहुन्छ किन भन्ने प्रश्न आयो। किन भन्दा त्यहाँ पनि त्यही रोग छ, कसैमा केन्द्रित हुने प्रचण्डमै हुन्छ। अन्तिममा अस्ति स्थायी समितिको बैठक बस्यो उनीहरूको भीषण लडाइँ पर्यो, अन्तमा प्रचण्डै हो भने। यहाँ पनि केही मान्छेहरू यहाँ अलिकति फरक छ। किन एमालेमाथि सबैभन्दा बढी प्रहार केन्द्रित छ, त्यसलाई तपाईँ हामीले बुझ्न जरुरी छ। एउटा यस्तो नेतृत्व छ जो राष्ट्रियताको पक्षमा गौरवसँग उभिन्छ। जब लागेपछि दायाँ बायाँ गर्दैन, सम्झौतामा आउनु।
अनि यसलाई नढालिकन एमाले ढल्दैन भन्ने बुझेको छ हाम्रो वर्ग दुश्मनले। त्यो वर्ग दुश्मन बाहिर पनि छ, भित्र पनि छ, यहाँ भित्र पनि छ। हेर्नुहोस् है फेरि यहाँ हामी जति छौँ यो मध्यमा धेरैलाई केहीलाई लाग्यो होला, यो त हो नि।